दर्शकबिन, दृश्यमा देखिएको यो कलिलो र चिटिक्क परेको अनुहारको कर्म थाहा पाउनुभयो भने तपाईलाई पनि अचम्म लाग्न सक्छ। उमेरले मात्रै 19 वर्ष टेकेकी यी बहिनीको महाकर्म थाहा पाउनुभयो भने तपाई छक्क मात्रै होइन, तीन छक्क पर्नुहुनेछ। हामीले यिनको महाकर्म थाहा पाएपछि झापाको शनिसरे बजारबाट पछ्याउँदै पछ्याउँदै यिनको घर रहेको अर्जुनधारा 3 को भित्री गाउँमा पुगेका।
छौँ।
यिनले गरेको कर्म र महाकर्म बारे विशेष बुझ्न भनेर यिनकै घरमा पुगेपछि वास्तविकता के हो भनेर जान्ने र बुझ्ने कोसिस गरेका छौँ। दर्शकबिन, हामीले मात्र जानेर बुझेर हुँदैन, तपाईहरुलाई पनि यिनको वास्तविकता जस्ताको तस्तै देखाउने भनेर फ्रेममा ल्याएका। उमेरले मात्रै 19 वर्ष टेकेकी यी बहिनीको वास्तविकता के हो त? आउनुहोस् यो भिडियोभित्र हेरौँ।
नमस्ते, यतिखेर म अर्जुनधारा नगरपालिका 3 मा आएको छु, त्यो पनि भित्री गाउँ, जो कोही आइपुग्नु पनि हुन्न होला। मेरो अगाडि दृश्यमा देख्नु भएको एकजना बहिनी हुनुहुन्छ नि, उहाँ बहिनीलाई तपाईहरुले पहिल्यै स्क्रिनमा देखिसक्नु भएको छ। 28 लाखले उहाँको भिडियो हेरिसक्नु भएको छ, मैले केही भनिरहनु पर्दैन। उहाँ बहिनीलाई आज किन पनि जोड्न खोजेको हो भने विशेष गरी उहाँ जस्तो उमेरको मान्छे अहिले काम गर्न चाहँदैन, तर यो घरको सहारा र यो घरको बलियो जग चाहिँ अहिले बहिनी नै हो। हेर्दा तपाईँले सानो चिटिक्क राम्री कामै गर्दिन होला जस्तो देख्नुहुन्छ, तर उहाँ चाहिँ एकदमै काम गर्नुहुन्छ। हामीले पछ्याउँदै पछ्याउँदै आज उहाँको घरमा आएको छौँ। मैले केही बोल्दिनँ, सबै कुरो उहाँलाई सोध्छु। नमस्ते बहिनी, परिचयबाट सुरु गरौँ।
नमस्ते। नमस्ते, मेरो नाम चाहिँ कविता न्यौपाने। म चाहिँ अर्जुनधारा नगरपालिका वडा नम्बर 3 झापामा बस्छु।
अहिले चाहिँ तपाईँ के गर्नुहुन्छ?
अहिले चाहिँ त्यस्तो घरमा अलिअलि कामहरू, घरकै घरियासी कामहरू गर्छु। अनि बजार अब जस्तै हाटको दिन चाहिँ अब शनिबार शुक्रबार बजार जान्छु।
तपाईँलाई हामीले बजारमा धेरै देखेको मान्छे, तपाईँ
एक हप्तामा कति हाजिरा बस्नुपर्छ?
एक हप्तामा अब म त शनिबार मात्रै आउँछु, मम्मी ड्याडी चाहिँ अरू बार पनि कुद्नुहुन्छ।
एक हिसाबले व्यापारी भइसक्नु भएको मान्छे, बजार दौडै कति हप्ता चाहिँ बजार जानु?
म चाहिँ त्यस्तै 7-8 हजार। हप्तामा 2 दिन जान्छु, शुक्रबार बरुवा अनि शनिबार चाहिँ
र यसको दाम कति यो दुईटाको? 25 राख्नु भएको?
आज हामी आइतबारको दिनमा छौँ, हिजो
कतिसम्म दिने आउनुभयो नि?
यो 22.5
शनिबार थियो। हिजो पनि तपाईँलाई हामीले बजारमा देखेका थियौँ, हिजो कति कमाउनु?
22.5सम्म दिने आउनुभयो। कति आउँदा चाहिँ ठेलिदिने त?
23 आयो भने ठेलिदिइहाल्छु। हिजो चाहिँ 7,800 रुपियाँ कमाएँ।
नपर्खिने हो, आउनुभयो त किन्नलाई।
तपाईँले यसरी सबै हिसाब गर्दा महिनामा कति पैसा कमाउनु?
यसलाई 11। म चाहिँ म आफू राख्दिनँ होइन, म चाहिँ कमाएको चाहिँ हुन्छ महिनामा त्यस्तै अब 30-35देखि उकालै चढ्छ।
तर कमाएको त हुन्छ नि। 19 वर्षको हुनु, पढाइ कहाँ पुर्याउनु?
हजुर। पढाइ चाहिँ मैले 12 सकेको, 12 सकेर चाहिँ बसेको घर।
हजुर, घरमा परिवार कतिजना हुनुहुन्छ?
हामी 4जना। मेरो चाहिँ बहिनी, म जेठी।
तपाईँ कुन बहिनी? तपाईँ जेठी।
हजुर।
तपाईँलाई किन लाग्यो अहिलेको मान्छे, अहिले तपाईँको उमेरको मान्छे चाहिँ मोबाइल चलाउने, 8 बजीसम्म सुत्ने, बाबा मम्मीले पकाएको चिया खाजा खाने गर्छन्, तपाईँ चाहिँ बिहानै उठेर सबै काम गर्नुहुन्छ भनेर यो अनौपचारिक रूपमा बाबा मम्मीले पनि भन्नु, तपाईँलाई चाहिँ किन त्यस्तो लाग्यो?
हजुर। मलाई चाहिँ, म चाहिँ पहिलेदेखि नै अब त्यसरी त्यो अब गाउँ नडुल्ने होइन, गाउँहरू पहिलेदेखि नै नडुल्ने, घरमै अब घरियासी अब कामहरू नै अब गर्न मन लाग्ने, बाहिरतिर घुम्न पनि मलाई अब नमन पर्ने क्या।
हजुर हजुर
अब गाउँको मान्छेले अब अरू अब मभन्दा अघिल्लो दिदीहरू हुनुहुन्थ्यो नि त, अब त्यो दिदीहरू पनि अब त्यसरी हाम्रो परिवारमा चाहिँ अहिलेसम्म त्यसरी त्यो अब हिँड्ने कुद्ने होइन, अब कता कता घुम्न जान्छ नि, अब घरमा कामहरू नगर्ने त्यस्तो हुन्न।
हजुर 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 हजुर
सबै हाम्रो यो परिवारमा चाहिँ न्यौपाने परिवारमा सबैजना अब त्यसरी नकुद्ने, घरमै घरियासी कामहरू गर्ने त्यस्तै हुनुहुन्छ सबै।
हजुर
मलाई चाहिँ मन पनि पर्दैन त्यस्तो बाहिरतिर कुद्न ओर्न होइन, त्यही भएर
हजुर। तर तपाईँको उमेर त कुद्ने नै हो नि त, घुम्ने हो, लभ गर्ने हो, के छ तपाईँको?
यो घरको कि व्यापार हो यो बुनु? व्यापारको हो। ओहो, कतिमा किन्नु भएको थियो तपाईँले?
मलाई चाहिँ त्यस्तो मन पर्दैन।
धेरैजना आम तपाईँकै गाउँ समाजमा पनि होला तपाईँ जतिका मान्छेहरू काम कम गर्ने, मोबाइलमा बेसी ध्यान दिने।
500 मात्रै माग्दै हुनुहुन्छ बढी चाहिँ।
तपाईँले चाहिँ आफ्ना बाबा मम्मीलाई सघाउनु पर्छ भनेर कन्सेप्ट चाहिँ कसरी कस्तो अलिकति भनिदिनु न।
पहिला चाहिँ अब मम्मी ड्याडीहरूले अब दुःख गरेको सोध्दा हेर्दाखेरि चाहिँ होइन, अब त्यसरी कुद्नु हुँदैन, घरमा अलिकति अब मम्मीहरूलाई एउटा काम भए पनि हात बटाइदिँदाखेरि धेरै सहयोग हुन्छ नि त, त्यही भएर।
हजुर हजुर, बताइ। हो हो। अहिले तपाईँलाई याद छ तपाईँ कत्रो हुँदादेखि बजार धाउन थाल्नुभएको?
म धेरै सानै थिएँ, ड्याडी विदेशमा गएर 3 वर्ष छुट्टीमा आएर पनि 3 वर्ष बस्नुभयो।
हजुर।
म धेरै भयो, 5-6 वर्ष, 5 वर्ष भयो होला सायद।
मलाई लाग्छ।
मोटामोटी 11-12 वर्षको उमेरदेखि बाबालाई पछ्याउँदै पछ्याउँदै बजार गइयो। अहिले चाहिँ यो बाख्रा बस्तु कहिलेकाहीँ तपाईँले बाख्रा लाँदै गर्दा बेचेको हामीले भिडियोमा पनि हेऱ्यौँ। आफै दलाल गरेर किन्नुहुन्छ कि बाबा मम्मीले किनिदिनुहुन्छ कि के छ यो?
यस्तो हुन्छ, अब कहिलेकाहीँ अब म हिँड्छु घरमा, अब मम्मीले मम्मी पनि बिरामी हुनुहुन्छ नि त, धेरै अब घरमा मम्मीले सबै थाम्न पनि सक्नुहुन्न, घरमा गाईबस्तु धेरै छ नि त, अनि त्यही भएर अब मम्मी एक्लैले पनि गर्न सक्नुहुन्न, त्यही भएर म चाहिँ कहिलेकाहीँ मात्रै हिँड्छु।
हजुर। ए सक्नुहुन्न। हो।
मलाई चाहिँ अब कसैले बोलाउनु भयो अब बजारतिर हिँड्दा ओर्दा होइन, यताउति अब कोही मान्छे आउनुभयो मेरोमा यस्तो बाख्रा छ है बेच्ने भनेर भन्नुभयो भने चाहिँ म जान्छु अनि किन्छु।
हजुर हजुर हजुर। सुन्नमा आएअनुसार कवितै आयो भने चाहिँ दाम हाल्छ खसीलाई भन्छन् अरे। तपाईँ कसरी किन्नुहुन्छ? मान्छेलाई धेरै रुझाउनु हुँदो रहेछ।
अब यस्तो हुन्छ, अब व्यापारी भनिसकेपछि अब गाउँघरमा अलिकति महँगै भन्छन् नि त।
हजुर।
अब हामीलाई चाहिँ अब त्यसरी अब अरूले पनि पालेको हुन्छ होइन, कति दुःख कष्ट गरेर पालेको हुन्छ, दाम त्यस्तो अरूले अब व्यापारी जस्तो मियाँहरूले चाहिँ अलिक निच्याएर दाम बोल्छन् के।
हो। ए
अब हामीले पनि मलाई पनि थाहा छ नि त, अब कति दुःख गरेर हामीले पनि हुर्काएर बढाएर बेच्दाखेरि कतिको अब दुःख हुन्छ होइन, कतिको साह्रो पर्छ।
थाहा छ। हो हो
अनि त्यही भएर अब आफूले पनि अलिकति माथि नै दाम भन्नु पर्यो नि त, उहाँहरूले पनि अब असर नपर्ने गरी, त्यही भएर।
हो। अहिलेसम्म तपाईँले बेचेका किनेका खसीहरू बेच्न लाँदा घाटा खानु परेको छ कि छैन?
छैन।
सधैँ नाफै नाफा।
होइन, नाफै नभए पनि अब बजार कहिलेकाहीँ त धेरै नै डाउन हुन्छ नि त, अब जाडोमा अब कहिले के हुन्छ कहिले के हुन्छ होइन, अब बाख्राहरू बिरामी पनि हुनसक्छ होइन, अनि त्यस्तोमा चाहिँ अब साउको साउमै
हो। हजुर। हो हो। दिनुपर्ने हुन्छ।
दिनुपर्ने हुन्छ।
त्यसरी दिएर पनि आउनु भएको छ। तर सधैँ त्यसो गर्नु पर्दैन होला।
सधैँ त पर्दैन। अब यो दसैँ तिहारमा चाहिँ अलिक धेरै अब हुन्छ होइन, भाउहरू धेरै महँगो पनि हुन्छ होइन, त्यति बेला चाहिँ पर्दैन त्यस्तो, अलिक धेरै नाफै हुन्छ अब दसैँ तिहार यस्तो छठमा, अनि अब यो उधौली उभौली हो त्यस्तोहरूमा।
हजुर हजुर। हो। विशेष गरी बाबा मम्मीले खोज्नुहुन्छ, लान चाहिँ तपाईँ लानुहुन्छ, त्यसरी बुझौँ होइन। 19 वर्षको मान्छे, त्यो पनि छोरी मान्छे, अब घरमा काम गर्न त धेरै परको कुरा हो, कसैले कमै गरेको देखिन्छ। तर कविता नेउपाने बहिनी जुन हामीले अगाडि स्क्रिनमा राखेका छौँ, उहाँलाई मोबाइल चलाउने फुर्सद छैन भन्नुहुन्छ हो?
हो त,
तपाईँले अघि अनौपचारिक रूपमा पनि म मोबाइल चलाउनै भ्याउँदैन भन्नु। कति बेला चाहिँ चलाउनुहुन्छ?
हो।
फेसबुक त खोल्नु आएर छ।
फेसबुक खोल्न चाहिँ मैले पहिले निकै अगाडि नै खोलेको, जस्तै अब मैले 10 बा 11मा हुँदाखेरि मैले खोलेको फेसबुक।
हजुर हजुर
तर म त्यति धेरै घरमा फोन चलाउँदिनँ, मलाई फोन अब चलाउन त्यति वास्ता पनि लाग्दैन। अब पहिले पहिले सुरुमा नयाँ नयाँ फोन हुँदाखेरि चाहिँ होइन, फोनै मात्रै चलाइराख्नु जस्तो हुन्थ्यो क्या।
हजुर। हुन्थ्यो।
अब हतार हतार अब त्यत्तिकै पनि नचलाउने फोन, सुरुमा चाहिँ आफ्नो काम के छ, अब सानोमा त अब त्यति धेरै अब गाईबस्तुहरू पनि गर्न पनि सकिँदैन नि त सानै हुँदा त।
हो हो।
अनि मेरो ड्याडीले चाहिँ फेरि मलाई सानैदेखि मोबाइल दिनुभएको, मतलब म 8 कक्षामा पढ्दैखेरि दिनुभएको फोन चाहिँ
चलाओस् छोरीले मोबाइल भन्ने चाहिँ थियो, तर छोरीलाई चलाउन मन लाग्दैन।
दिनुभएको। होइन, पहिले पहिले त अब मन लाग्थ्यो सुरु सुरुमा, अब नयाँ नयाँ हुँदाखेरि, अब पछि पछि अब आफूसँगै भइसकेपछि अब के चलाउनु के चलाउनु हुन्छ, अनि त्यही भएर अहिले
सुरु सुरुमा चाहिँ लाग्यो। अहिले चाहिँ दिनभरिमा कति मोबाइल चलाउनुहुन्छ, कति समय?
त त्यही 1 घन्टा।
मेसेज सेसेज आयो भने हेर्ने, कसैलाई पठाउनु पर्ने छ भने पठाउने।
बेलुका चाहिँ एकछिन भिडियोहरू हेर्छु होइन, अब 8 बजीसम्ममा काम सकिन्छ, 8 बजीदेखि 9 बजीसम्म हेऱ्यो।
हजुर
अब बिहान अब मै बजार गइनँ भने पनि अब मम्मी ड्याडी त जानुहुन्छ नि त, अनि बिहानै 4 बजी कि त 3 बजी उठ्नु पर्यो बिहान।
हजुर। हो। हजुर।
अनि अब बाख्रालाई अब त्यो बजार लाने बाख्रालाई घाँस हुन्डाइदिनु पर्यो, खोले दिनु पर्यो, अनि अब यता खाजाहरू बनाइदिनु पर्यो नि त, बजार जाने मान्छेलाई अब भोक लाग्छ, अनि खाजासाजा बनाइदियो गऱ्यो।
पर्यो। हो। पर्यो।
अब मम्मीले गाई दुहुन सक्नु भएन भने गाई दुयो, अनि रेडी बनाइदियो, अनि त्यत्तिकैमा 5 बजिहाल्छ नि।
घरमा के के काम गर्नुहुन्छ? बजारको त हामीले हेरिहाल्यौँ एक हिसाबले, फेरि पनि हामी देखाउँला। घरमा चाहिँ तपाईँले बिहान उठेदेखिको भनिदिनु न।
बिहानै उठ्छु, अनि बिहानै उठेर अब खोले चाहिँ बेलुकै पकाएको हुन्छ, बेलुकै पकाएर सुत्ने गरेको छ।
हजुर
अनि गाईबस्तुलाई खोले सोले दिन्छु होइन, अनि गाईबस्तुहरू यता जङ्गलमा टाढा लगो बाँधिदियो होइन, आयो अनि बाख्राहरूलाई खोलेहरू दियो, बाख्राहरू निकालो, बाख्राहरू पनि खेदाइदियो।
हजुर।
अनि यता अब गाईबस्तुको यता थला सला अब बाख्राको खोरहरू सबै बढारो, अब सोतर ल्यायो, अनि सोतर ल्याएर हालो, अनि फेरि दिउँसो खोले पकाउन ठिक्क हुन्छ, अब बेलुकालाई चाहियो नि त खोले, अनि खोले खोज्न गयो उँधो, खोले खोज्यो ल्यायो, अनि खोलेहरू काटो पकायो अनि धन्दाहरू गर्यो, खाना खायो।
सबै चाहियो।
खाना खान त म प्राय 12 कि त 1 बजी मात्रै खान्छु।
सबै थोकलाई व्यवस्थापन गरेर सबैको पेट अगाएपछि तपाईँ खाने?
म चाहिँ पहिलेदेखि म यस्तै हो।
पहिलेदेखि यसै गर्नुहुन्छ? 19 वर्षको मान्छे अब चाहिँ व्यवहारले चाहिँ 40 कटाइसक्नुभयो, त्यसरी बुझौँ कि
हुन्छ, जसरी बुझ्दा पनि।
तपाईँका साथी सर्कलहरू पनि तपाईँ जस्तै मेहनत गरेर काम गर्छन् कि 8 बजीसम्म सुत्छन्? कोही कोही त भेट हुन्छन् होला नि, पढेका साथीहरू छन्।
उनीहरूलाई त आउँदैन अरे।
यस्तो आउँदैन अरे।
आउँदैन अरे यस्तो।
मैले किन पनि जोड्न खोजेको भने अघि बहिनीले पनि भन्नुभयो साथीहरूलाई त आउँदैन अरे भन्नु। अघिदेखि अहिलेसम्म बहिनीले एउटा कुरा के जोडिरहनु भएको छ भने म सबै थोकलाई बाख्रा कुखुरा गाई सबै अगाएर मात्रै म भात खाने भन्नुहुन्छ। अरूलाई अरूको पेट नअगाइकन तपाईँलाई सन्तुष्टि मिल्दैन? किन त्यस्तो लाग्छ? यिनीहरू भोकै भयो भने मैले खाएको अर्थ रहँदैन जस्तो लाग्छ?
मलाई चाहिँ कस्तो लाग्छ भने अब उनीहरूले त भोक लाग्यो भनेर भन्न सक्दैनन् नि त, बोल्न सक्दैनन्, अनि त्यही भएर।
बोल्न सक्दैनन्। अहिले बाबा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, बुइनी एकजना हुनुहुन्छ, तपाईँ हुनुहुन्छ। यो घरको जेठो छोरो बन्नु भएको छ। अरूले चाहिँ अब मेरो छोरो छ अनि त्यसले गर्छ विदेश पठाउँछु भन्छन्। तपाईँ घरमै बसेर जेठो छोरोको भूमिका निर्वाह गरेर 35-40 हजार रुपियाँ कमाइरहनु भएको छ। बाबा मम्मीलाई कहिलेसम्म यसरी साथ दिने?
अब कहिलेसम्म सकिन्छ तहिलेसम्म, मतलब अब मम्मी ड्याडीको पनि अब केही उयो होला नि त, यतिन्जेलसम्म चाहिँ हामीलाई गरिदिएदेखि हुन्थ्यो भन्ने।
छोरीले गरिदिएदेखि हुन्थ्यो।
अब
मैले किन पनि जोड्या भने काहीँ न काहीँ हाम्रो संस्कार अनुसार छोरीले घरबाट बिदा हुनुपर्छ, जन्मेको घर छोड्नुपर्ने हुन्छ। बहिनीलाई मैले सोधेको चाहिँ कहिलेसम्म बाबा मम्मीलाई साथ दिने भनेर त्यसरी चाहिँ हो।
ए अहिले त त्यस्तो छैन केही पनि मेरोमा चाहिँ
होइन, तपाईँका उमेरका अहिले चाहिँ के छ भने मोबाइलको जमाना आएर तपाईँका उमेर मात्रै नभएर तपाईँकादेखि साना उमेरदेखि ठुला उमेर सबै मोबाइलमा झुन्डेर एउटा न एउटा बोयफ्रेन्ड बनाउने चलन छ।
अहिलेसम्म।
तपाईँ चाहिँ व्यापारमा लाग्नु भएको छ। म चाहिँ बाख्रा बेच्ने गर्ने अलिअलि पैसा घरमै दिउँ भन्ने सोच बनाउनु भएको छ। तपाईँ 19 वर्षको आउँदाखेरि जिन्दगी के रहेछ, कसरी बुझ्नुभयो आफूले आफूलाई?
जिन्दगी आफूले आफूलाई त अब धेरै उयोबाट बुझेँ नि। पहिलेको अब हेरी होइन, अब पहिलेको मम्मीहरूले गरेको देख्दा होइन, अब पहिलेको दुःख देख्दा पहिले कस्तो गरेर हुर्काउनु भयो होइन भन्नुहुन्छ नि त।
हजुर हजुर,
अब हामीलाई त थाहा नभए पनि हामी त अब सानै हुँदाखेरि अब 12-13 वर्षको हुँदाखेरि त अब अलिअलि देखिन्छ नि त मम्मी ड्याडीले कसरी दुःख गर्नुभएको थियो, कस्तो थियो हाम्रो घरको हालत, त्यस्तो देखेर चाहिँ अब
हो हो हो, देखिन्छ, हो हो। त्यहाँदेखि अहिलेसम्म आइपुग्दाखेरि आफूले आफूलाई कसरी हेर्नु भएको छ?
अहिले त धेरै राम्रो भएको छ नि। पहिलेको हेरी त हाम्रोमा त अब धेरै सुख, धेरै राम्रो,
अब के भइदियो भने चाहिँ हाम्रो परिवार अझ सुखी हुन्थ्यो जस्तो लाग्छ?
त्यस्तो केही छैन।
त्यसरी सोच्नु भएको छैन। काम गर्दै जाउँ, काम गर्दै कहाँसम्म सक्सेस हुन्छ, हिजो त्यो थिएन आज त्यो भएको छ, अझै बढ्छ होला भन्ने आशा छ।
अँ अँ
अब पढ्ने सोच छ कि छैन?
पढ्ने सोच छैन अब।
12 सक्नुभयो, अब नपढ्ने?
अब नपढ्ने
अब सधैँ बाबा मम्मीसँगै बस्ने कि अब व्यापार मात्रै गर्ने कि अझै अलि देश विदेश घुम्ने कि अझ के छ तपाईँको प्लान?
होइन मम्मी अब अहिलेको लागि चाहिँ व्यापारै ठिक छ।
हजुर,
अब अलि पछि पछि अब मेरो उयसले मात्रै भएन नि त, अब मम्मी ड्याडीलाई पनि अब के अब यसले के चाहिँ गर्छ अब भन्ने अब छ नि सोच।
हो,
अब मम्मी ड्याडीले के भन्नुहुन्छ त्यहीबाट।
सो परिवारको सल्लाह अनुसार जे राम्रो हुन्छ त्यही गर्ने। तपाईँ जस्ता सर्कललाई अगाडि पछाडि कोही विदेश जानुभएको छ, कोही नेपालमै हुनुहुन्छ, कोही हाहा गरेर एउटा सिङ्को पनि भाँच्नुहुन्न। तपाईँ हाम्रै जस्तो परिवारका मान्छेले कामै नगरी दिनभरि बरालसिङ भएर पनि बस्नु भएको छ। मेरो त केही गर्न सकिएन हो, यो गरौँ भनेको, आइएल्स गरौँ भनेको, त्यो गरौँ भनेको, काहीँ भएन भन्दै घरमा बस्दै मोबाइल चलाउँदै गर्नुभएको छ। तपाईँ एउटा मोटिभेसनलको हिसाबले तपाईँले आफूले बुझे अनुसार चाहिँ अहिलेको जेनेरेसनले के गर्नुपर्छ?
अहिलेको जेनेरेसनले त अब के भन्नु र,
होइन, तपाईँलाई एउटा लागेको कुरा जस्तो कसो गर्दा चाहिँ हामी हाम्रो परिवारमा सपोर्ट हुन्छ, उहाँहरूको परिवारमा सपोर्ट हुन्छ, हामी जस्ता जेनेरेसनले के गर्नुपर्छ जस्तो लाग्छ?
अब त्यो त अब नेपालमा जागिर पाउनुपर्छ भन्ने लाग्छ नि, अब त्यो हामीले भनेर हुँदैन होइन।
हो, हुँदैन।
अब
होइन, मैले तपाईँलाई त्यहाँ जोड्न खोजेको थिएँ, जागिरको पाटो छुट्टै भयो। जस्तो तपाईँ जस्तै परिवारमा बुवा मम्मीलाई सपोर्ट गरेर घरको काम मात्रै होइन, पैसाको पनि केही आय स्रोत गर्दै हुनुहुन्छ। तपाईँ जत्तिकै सर्कलका मान्छेले चाहिँ तपाईँकै जत्तिका उमेरका अरूले चाहिँ आफ्ना बाबा मम्मीलाई कसरी सपोर्ट गर्दा चाहिँ अलिकति उहाँहरूको पनि जीवनस्तर राम्रो हुन्थ्यो जस्तो तपाईँको आफ्नो ज्ञान चाहिँ?
अब आफ्नो मम्मी ड्याडीहरूले होइन कुन पेसा अब लिनु भएको छ त्यही पेसा लिनुपर्छ भन्ने छैन होइन।
छैन। हो
अब अरू नै पेसाबाट अलिअलि अलिकति अब मम्मी ड्याडीहरूले होइन अलिकति के काम गर्नुहुन्छ त्यो काम गर्न सक्नुहुन्न कि त्यो मैले चाहिँ गरिदिएदेखि हुन्थ्यो, म चाहिँ गर्छु भन्ने खालको आशा राखेर होइन अब गरिदिएदेखि हुन्थ्यो भन्ने चाहिँ।
हो हो। परिवारको मनोवैज्ञानिक बुझेर अहिलेको यो जेनेरेसनले चाहिँ घरमा के अभाव छ, के गर्दा हुन्छ भन्ने कुरो चाहिँ गर्दै हुन्थ्यो भन्ने हो। के छ परिवारमा अहिलेसम्म? दिदी पनि बाज्नुहुन्छ कहिलेकाहीँ?
ए धेरै नि।
बाज्नुहुन्छ? मम्मीसँग पनि ठ्याकठ्याक ठुटु पर्छ होला
मम्मीसँग पर्छ अलिअलि।
कहिलेकाहीँ पर्छ, घरमा भएपछि काहीँ न काहीँ होइन।
अब यस्तो हुन्छ नि त, अब एउटा के विषयमा अब यस्तो हो, म चाहिँ चिया बसाउँछु प्रायः जसो धेरै चिया बसाउँछु र अर्को काम गर्न थाल्छु, अलिक छिटो हुन्छ नि त, टाइम बाँच्छ।
हो हो
चिया बसाउँछु अनि अब बाहिरतिर अरू नै काम छुट्टै काम, अब अरू के काम छ अर्को गरिहाल्छु। अनि चाहिँ अब एकछिन बस्न पाइन्छ नि त, अलिकति टाइम हुन्छ।
हो
अब अलिकति छिटो 1 मिनट छिटो एउटा काम गरियो भने पनि अलिकति धेरै बस्न पाइन्छ नि त।
पाइन्छ।
अनि त्यही भएर चाहिँ म दुईटा काम एकैचोटि गर्छु क्या, कि त म चिया बसाएर धन्दा गर्दैछु भने यता चिया उम्लेर गइहाल्छ क्या।
के साह्रो हतार गरे कि भन्नुहुन्छ, एउटा एउटा काम गर, तँलाई यहाँ चिया पोखेर गयो भन्नुहुन्छ होला नि।
अनि होइन नि यसो भन्नुहुन्छ, सबै ग्यास सकिहाल्यो नि अब कसले दिएछ,
चियाको भन्दा ग्यासको माया।
अब आन्दोलन भएर ग्यास बन्द हुने बेला भइसक्यो, यसले सकि सबै ग्यास भन्नुहुन्छ। अनि अब भरेर ल्याउँदिनँ म ग्यास भनेर भन्नुहुन्छ।
अनि तपाईँ नकराउनु न हौ मम्मी भन्नुहुन्छ होला।
त्यसमा चाहिँ पर्छ धेरै। होइन त्यस्तो अब आफूले गल्ती गरेपछि आफू बोल्ने नि, गल्ती भएपछि त बस्नु पर्यो नि त।
के चुप्प लागेर बस्नु पर्यो। बहिनीसँग चाहिँ के कुरा झगडा पर्छ
ए बहिनीसँग त चार्जरमा।
चार्जरमा? तपाईँ मोबाइल नचलाउने मान्छे चार्जर चाहिँ किन चाहियो तपाईँलाई?
होइन, म फोन प्रायः जसो चार्ज लगाइरहन्छु नि त।
ए
अब कहिलेकाहीँ अब मैले नि नचलाए पनि अब मेरो मोबाइल कि त ड्याडीकोमा चार्ज सकियो भने मेरो फोनहरू बोकेर जानुहुन्छ नि त, अनि ड्याडीले लानुहुन्छ, अनि चार्ज लगाइरहेको हुन्छु म चाहिँ फोन।
हजुर
अब कहिले अब कति बेला कति बेला म पनि चलाउँछु।
हो,
अनि त्यो चार्ज सकेको बेलामा चाहिँ म चार्जमा लाउँदाखेरि अघि मेरो निकालेर बुनले लगाइदिइरहेको हुन्छ क्या।
अब परो
अब पऱ्यो अनि तँलाई किन चार्जबाट निकालेर मेरो मोबाइल लगाइस् ए तेरो मोबाइल लगाइस् भनेर भन्दाखेरि मेरोमा 1% मात्रै चार्ज थियो। अनि मान्छे
मैले तेरो निकालिदिएँ।
अनि ऊ चाहिँ फेरि कस्तो भने ऊ चाहिँ फोन धेरै चलाउने, मतलब काम गर्दै भए पनि काम चाहिँ गर्न चाहिँ गर्ने, तर काम गर्दै फोन चलाउने क्या ऊ चाहिँ।
हजुर, तर मोबाइल अलि बेसी चलाउनु,
मलाई चाहिँ झर्को लाग्ने धेर फोन चलायो भने, मलाई चाहिँ लास्टै झर्को लाग्छ यो फोन चलाउन चाहिँ।
मोबाइल चलाउँदा झर्को लाग्छ। अघि नै भन्नु 24 घन्टामा झन्डै झन्डै 1 घन्टाभन्दा हेर्दिनँ भन्नु, भ्याउनु पनि हुँदो रहेनछ नि त।
म भ्याउँदिनँ पनि।
घरमा मम्मी बाबा तपाईँ बहिनी सबैभन्दा धेरै काम गर्ने तपाईँ नै हो क्या?
म अब शनिबारको दिन चाहिँ कस्तो हुन्छ भने म चाहिँ बिहानै उठेर बजार जान्छु नि त।
हजुर
म यहाँबाट 4 बजी 4:30 बजीतिर जान्छु, अनि 5 बजी त म वहाँ जसरी भए पनि पुग्छु।
हजुर। बिहान
बिहान 5 बजी चाहिँ म जहिले अटोमा, हाम्रो चाहिँ कस्तो हुन्छ भने हप्तामा सातैचोटि अटो चलाउने गरेको छ नि त, 7 दिनै हामी चलाउँछौँ अटो, अनि त्यही भएर एउटै अटो छ, अनि त्यसमै लाने गरेको छ।
यहाँबाट केमा जानु? ए हजुर, ए हजुर।
अनि म शनिबार बजार जान्छु, म बजारबाट आउँदा चाहिँ डेलीले सबै काम सकिदिनुहुन्छ।
यहाँको सबै काम डेरीले सक्दिनुहुन्छ। तपाईँ बजार गएको बेला
अनि आएर बस्दा भयो।
तपाईँ घरमा हुँदा सबै तपाईँ गर्नुहुन्छ। गाई पनि दुहुनु हुँदो रहेछ, कुखुराका चल्लादेखि लिएर सबै कुरो अघि स्याहार्दै हुनुहुन्थ्यो।
म दुन्छु।
अब यहाँ गाई बाबाले पर लानुभएछ, नभए त्यहाँ पनि पुगिन्थ्यो भन्नुहुन्थ्यो। के?
मैले गाई चाहिँ कुन बेलादेखि दुहुन थालेको भन्नुपर्दा मम्मी चाहिँ डेडी विदेशमै हुनुहुन्थ्यो होइन, कतारमा हुनुहुन्थ्यो, भर्खर भर्खरै जानुभएको थियो डेडी पनि।
हजुर। ए हजुर।
पहिले डेडी पनि व्यापार गर्ने हो नि त, अनि व्यापारमा चाहिँ अब घाटा लाग्यो धेरै नै, मतलब 2-3 लाखदेखि हुँदै घाटा लाग्यो।
ए घाटा लाग्यो।
त्यसपछि चाहिँ डेडी विदेश जानुभयो। अनि गएको त्यस्तै 1 महिना 1.5 महिनापछि मम्मी बिरामी हुनुभयो।
ए
मम्मीलाई चाहिँ पहिले पथरिया थियो, अनि अपरेसन गर्नुपर्ने भन्नुभयो, कतिवटा रोग देखायो क्या।
ए ए
अनि बिएनसी बिर्ता सिटी लगेर राखेको थियो मम्मीलाई चाहिँ घर। अनि बहिनी पनि अब सानै, अब ऊ पनि सानै नै भनौँ न, अब 11 वर्षको कत्रो नै हुन्छ र, म चाहिँ 12 वर्षको थिएँ।
हो हो।
अनि मम्मी हस्पिटल बस्दाखेरि चाहिँ हाम्रो घरमा गाई थियो त्यति बेला चाहिँ। अनि अब यता तलतिर मासतिर पहिले चाहिँ अब पातलो थियो। अब पहिले चाहिँ के भन्नुहुन्थ्यो भने गाई पाल्न नसक्ने मान्छेले, ए दुहुन नसक्ने मान्छेले किन पाल्नु भनेर भन्नुहुन्थ्यो क्या यताउति अब।
किन पाल्नु?
अनि त्यही भएर चाहिँ मैले एकचोटि चाहिँ आफै आँट गरेर मैले दुहुन बसेको।
त्यतिखेर कति 12-13 वर्षको हुनुहुन्थ्यो?
12 वर्षको थिएँ म।
12 वर्षको उमेरमा पहिलोचोटि गाई दुहुन बस्दाखेरि डर लाग्यो होला।
डर लाग्यो नि, त्यही पनि खुट्टे बाँधेर गाई दुहुनु पर्थ्यो।
लाती हान्ने गाई थियो।
लात्ती हान्ने गाई थियो, पहिलो बेते थियो गाई पनि, अनि लात्ती हान्ने थियो। किनेर ल्याउँदैखेरि खुट्टे बाँध्नुपर्छ भनेर भन्नुभएको थियो होइन। अनि त्यति बेलादेखि नै खुट्टे बाँधेको। अनि खुट्टे बाँधेँ होइन, बाँधेर अनि गाई दुहुन बसेको, अर्को खुट्टाले चाहिँ बाल्टी पर उछिट्याइदियो क्या।
ला अनि
अनि पनि आँट मारिनँ मैले, फेरि बाल्टी टिपेर लिएर आएर त्यति बेला चाहिँ एक ठाउँमा हानेँ मैले गाईलाई।
फेरि दुन्छु भनेर
अनि गाईलाई हानेर अनि दुहेँ, त्यो दिन दुहेँ होइन। भोलिपल्ट त्यस्तो सुरु दिन त धेरै दुइनँ मैले, त्यति याद छैन मलाई, जे होस् धेरै दुइनँ मैले, एक पावा जति कति दुहेँ त्यति नै दुहेँ।
कति दुन्नुभयो त्यो दिन दुध? जति
भोलिपल्टदेखि अलिअलि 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 गर्दै बढ्दै बढ्दै गयो। त्यसपछि गाई अब दुहुन थालेपछि एक महिनासम्म त चिनिसक्छ नि त गाईले पनि।
चिनिसक्छ हो।
अनि त्यही भएर चाहिँ अनि चाहिँ दुहुन थालेँ आफै।
त्यहाँदेखि अहिलेसम्म गाई दोइरहनु भएको।
अहिलेसम्म दुहिरहेको छु।
त्यो कसैले भनेका कुराले इख लाग्यो नि, त्यो इखले गर्दाखेरि गाई दुहुन सिकियो।
धेरै नै। मान्छेलाई होइन, अब कति बेला मात्रै अलिकति म यो चाहिँ गर्न सक्छु भनेर भनौँ भने जे पनि गर्न सकिँदो रहेछ।
हजुर, तपाईँलाई त्यस्तो लाग्यो?
मलाई चाहिँ त्यस्तो लाग्यो त्यति बेला चाहिँ। अब जस्तै अब होइन, पहिले अब हाम्रो घर एकचोटि हात्तीले पनि लडाइदिएको हो नि त।
हो। ए अँ
अनि डेडी त्यति बेला ठिक्क कतारबाट आउन आउन खोज्नु भएको थियो होइन।
हजुर,
अनि कतार आउन आँट्नु भएको थियो। अनि यता छरछिमेकी अब यता हजुरबाहरू पनि, हजुरबाहरूले तिमीहरूको घर बनाउँदैनौ भनेर भन्नुभयो क्या।
अँ
अनि अब त्यति बेला अलिकति अब समस्यै थियो नि त।
अवस्था समस्या थियो हो,
अनि अहिले नबनाउने, अब अलि पछि बनाउने। अब डेडी पनि घरमा एकजना ठुलो मान्छे त चाहियो नि त, छोरा मान्छे नभइकन छोरी मान्छेले मात्रै आँट गरेर हुँदैन।
चाहियो हो,
अनि त्यही भएर चाहिँ हामीले त्यसो भन्यौँ। अनि मान्छेले कुरा काटे क्या यहाँनिर, ए त्यत्रो बाउ विदेशमा छ, घर चाहिँ यस्तो हात्तीले लडाइदिँदाखेरि पनि बनाउँदैनन्, फेरि त्यही घरलाई टालटुल पारेर पो बसेछन् भनेर भन्ने हुनुभयो।
बनाउँदैनन्, बसेछन्।
अनि त्यही भएर मैले चाहिँ डेडी आउनुभएको धेरै पनि होइन, 10-12 दिन मात्रै डेडी आउनुभएको, बास 10-12 दिनमै मैले आफै घर भत्काइदिएको।
तपाईँलाई धेरै अगाडि कसैले केही भन्यो भने नि इख त लागिरहँदो रहेछ नि।
मलाई लाग्छ।
मान्छे 19 वर्षकी पुग्नुभयो, सानी सानी हुनुहुन्छ, मुटु चाहिँ ठुलो रहेछ तपाईँको। तपाईँलाई धेरै आँट आउँदो रहेछ, परिवारमा सपोर्ट दिनलाई निकै अगाडि बढ्नु हुँदो रहेछ। अघि भन्दै हुनुहुन्थ्यो बाबा आएको 6-7 दिनमै घर नभत्काए छोरी भन्दा भन्दै माथिल्लो तल त भत्काइसके भन्नुभयो।
मैले आफै भत्काएको। मैले सोध्न चाहिँ सोधेँ डेडीलाई होइन, डेडी मम्मीलाई मैले सोधेँ। डेडीले चाहिँ के भन्नुभयो भने अहिले नै नभत्का न, अहिले नभत्का, अलि 2-4 दिन पख्न, म पनि भर्खर भर्खरै आएको छु।
हजुर,
अब विदेशमा पनि डेडी पनि अलिक बिरामी बिरामी हुनुहुने क्या, नेपाल आइकन मात्रै विदेश हुनु ए बिरामी हुनुभएको छैन।
ए
अनि त्यही भएर अनि म पनि अलिक बिरामी बिरामी अलिक सन्चो भएको छैन मलाई, नभत्का न भनेर भन्नुभयो क्या। अनि होइन घर लडाउनु पर्छ, मान्छेले धेरै कुरा काटिसके, अब बाउ आएको नि यत्रो दिन भइसक्यो, यिनीहरूले घर नबनाउने रहेछन् भनेर भन्न थालिसके मान्छेले, भत्काउनु पर्छ भनेर भनेको।
हजुर, अब चाहिँ भत्काइदिन्छु भनेर बाबा नभएको बेला थाल्नु।
अनि आइतबारको दिन थियो, मम्मी डेडी बजार जानुभएको थियो। अनि मैले यता मेरै काका मलाई चाहिँ पहिले सानोमा अब हामी दिदीबहिनी सानै थियौँ अरे, डेडी त हामीलाई सानैमै छोडेर जानुभएको विदेश।
हो
अनि यता काका हुनुहुन्थ्यो क्या, अब पर्ने काका, बाबाको साथी, अङ्कलले चाहिँ साह्रै माया गर्ने क्या मलाई, अनि बोकेर लानुहुन्थ्यो अरे।
हजुर,
अनि त्यही अङ्कलले चाहिँ मिस्त्री काम गर्नुहुन्छ।
अनि गएर मैले नै बोलाएँ, अङ्कल यस्तो यस्तो हो, घर भत्काम बनाउनु पर्छ भनेर भनेँ। अनि त्यसो भनेपछि अनि अङ्कल पनि आउनुभयो, सघाउनु भयो। अनि माथिल्लो तल चाहिँ अनि भत्काइसक्यो।
त्यहाँ
मम्मी ड्याडी अटो यसो रोकेर हेर्दा त छैन घर त।
छैन घर त, यसले त के पो गरिछ अघि नै भनेर त्यहाँदेखि घर बन्यो।
अँ अँ
अहिले घरको समस्या छैन।
अहिले चाहिँ छैन।
त्यहाँदेखि यता हात्ती पनि आएका छैनन्।
अस्ति आएको थिएँ तर यता आएको छैनन् अहिले चाहिँ, उता खोलातिर यता माथि नै।
तपाईँलाई एउटा कुरा मैले सोध्नु मन लागेको, पढाइ चाहिँ किन छोड्नु भएको कि तपाईँलाई पढ्न मन नलागेर कि घरमा अब सघाउनु पर्छ भनेर कि?
मैले पढाइ चाहिँ किन छोडेको भन्दा घरमा अब सघाउनकै लागि, हात बटाउनकै लागि
यसो विचार गर्दा मैले घरमा केही न केही 12 त पढिहालेँ,
गर्नुपर्छ। डेडी पनि अब बिरामी हुनुभयो होइन, विदेशमा बस्दाखेरि पनि अब बिरामी भएपछि त ड्युटी जानु जानु भनेर त भएन नि त, ज्यानभन्दा ठुलो पैसा होइन।
भएन, होइन,
अनि त्यही भएर चाहिँ अब डेडी पनि घरमा आइसकेपछि व्यापारमा एकजना मान्छेले त साध्य हुँदैन नि त, अब एकजनाले समय दियो भने धेरै उयो हुन्छ।
हो
लु नबेचौँला, बेच्न नसकौँला, नजानौँला होइन, गएर समाएर खेदाइदिने मान्छे भए पनि होइन, समय दिने मान्छे भए पनि अब कति हो दाम भनेर एकजनाले सोद्धाखेरि ए यति हो है भनेर सिकाउँदाखेरि त यति हो भनेर जान्न भन्न त सकियो नि त।
हो हो, सकियो सकियो।
हो त्यही भएर चाहिँ।
अहिलेसम्म घरमा सबैसँग मिलेर यसरी काम गरिरहँदा कहिलेकाहीँ बाबा मम्मी नहुँदा पनि तपाईँले बाख्रा किन्ने, ल्याउने, राख्ने, बेच्नेसम्म गर्न सक्नुहुन्छ। दलाल गर्न यति किलो छ यसमा, यसमा यति चाहिँ हालो भने आफूलाई पनि आउँछ भन्ने भइसक्यो।
छ त्यो त। त्यो त पहिले अब डेडीले पहिले चाहिँ सिकाउनु भयो होइन, म पहिलेदेखि पछ्यौटो लागेर मलाई चाहिँ खासमा किन लानुहुन्थ्यो भने बाख्रा समात्न अनि खेदाइदिन अनि साथी अनि साइकल लिएर जानुहुन्थ्यो, अनि त्यो साइकल डोर्याइदिन म चाहिँ जान्थेँ।
हजुर, साथी, हजुर।
अनि त्यतिकैमा म विचार गर्थेँ क्या डेडीले कसरी किन्नुहुन्छ बाख्रा भनेर।
अनि अघि बाबाले के भन्नुभयो भने हामीलाई सुटुक्क, मैले 50,000 हालेर आएको थिएँ, उसले गएर त 65 हालेर ल्याएर पनि बेचेर पनि नाफा कमाइछ भन्नु।
त्यो चाहिँ अब छ, त्यो त मैले श्रेष्ठ नेवार यहीँ बाङ्गेमै अघि हामी त्यो पिच सकियो नि, त्यो पिचकै त्यति टाँसेको घरबाट मैले किनेको।
त्यो छेड याद छ? हो।
त्यो चाहिँ कस्तो भयो भने डेडी छुट्टीमा आउनु भएको थियो,
त्यतिखेर कति वर्षको हुनु?
त्यति बेला 15-16 वर्षको थिएँ होला म।
झ्वाका झ्वाकमा किन्नु भएछ नि त गएर। बाबाले 50 हालेको थाहा थियो?
अँ थाहा थिएन मलाई।
जानुभयो अनि
बाबाले त्यति बेला छुट्टीमा आएर बिरामी हुनुहुन्थ्यो, अपरेसन गर्नको लागि आउनु भएको थियो। अनि अलिअलि त्यस्तो अहिले जस्तो बजार कुद्नुहुन्न थियो, कहिले काहीँ क्या ए बाबा हप्ता 2 हप्तामा एक दिन 2 दिन कुद्नुहुन्थ्यो। त्यसरी बाख्रालाई त्यति हाल्नुभएको थियो भन्दा चाहिँ मलाई चाहिँ थाहा थिएन। म डेडी विदेश जानुभयो होइन, अनि मैले भने डेडीलाई, डेडी खसी यति भन्दै हुनुहुन्छ होइन, यस्तो ठाउँमा छ खसी, राम्रो छ खसी भनेर भने मैले। अनि गएर मैले सुरुमा खसी किनेँ, 80,000 भन्नुभयो, 80,000 भन्नुभयो। अनि मैले 50,000देखि दलाल गर्दै गर्दै
तपाईँले 65,000 हालेर किनेकोलाई 80 भन्नुभएको थियो।
80 भन्नुभएको थियो,
कत्रो दलाल हो यो।
80 भन्नुभएको थियो त्यो खसी दुइटालाई, दुइटा, त्यही पनि खसी पनि खसी नै थियो होइन, राम्रो नै थियो।
राम्रै थिए।
अनि 80 भन्नुभएको थियो।
तपाईँ 50बाट जानुभयो,
त्यहाँदेखि म 50बाट गएँ, लास्टमा मैले 62मा किनेँ। अनि अब गाडी भाडाहरू गर्दा 65 पुग्यो।
सबै गर्दा 65 पुग्यो।
अनि मैले बजारमा लगेँ, संसारे बजारमा लगेँ। दसैँको बेला थियो, सबैभन्दा संसारकै टप खसी थियो मेरो त्यति बेला।
त्यति 15-16 वर्षको उमेरमा शनिसरे बजारमा एक हाटको सबैभन्दा टप खसी बेच्ने कविता न्यौपाने बहिनी भन्दा भयो।
मैले अनि त्यति बेला चाहिँ म खसीले, त्यसले त्यो खसीले मलाई तान्थ्यो पनि कि, म समातेर त्यो बस्न पनि सक्दैन थिएँ।
मान्छेभन्दा खसी बलियो।
ठुलो थियो खसी। अनि लगेर एउटा चाहिँ संसारे बजारमा बेचेँ।
एक्लै जानुभएको थियो?
होइन होइन, मम्मीसँग, त्यति बेला त मम्मी पनि हिँड्नुहुन्थ्यो।
ए,
अनि मैले एउटा 45मा बेचेँ होइन, एउटा 45मा बेचेँ त्यो
दाम काम तपाईँले नि गर्नु।
संसारे बजारमै लगेर एउटा 45मा बेचेँ। अनि एउटा बिर्तामोडमा त्यहाँ बिकेन। त्यो ठुलो खसीमा चाहिँ कस्तो हुँदो रहेछ भने बोसो धेरै हुन्छ भनेर मान्छेले लाँदैन रहेछ, प्रेसर हुनेले खसीको मासुमा अब धेरै बोसो हुन्छ भनेर चाहिँ खानुहुन्न रहेछ।
ए हो।
अनि त्यही भएर चाहिँ त्यहाँबाट बिर्तामोड लिएर गएँ। बिर्तामोडमा मेरो राम्रो चिनजान थियो क्या, अब खसी काट्नेहरू त्यहाँ बस्नुहुन्छ नि।
16 वर्षको उमेरमा बिर्तामोडमा व्यापारीसँग राम्रो चिनजान थियो बहिनीको, सुन्नु होला।
अनि त्यो राजा फ्रेस हाउसमा चाहिँ पहिलेदेखि डेडीले पनि खसी, पहिले त्यही दोकानमा डेडीले खसी काट्नुहुन्थ्यो।
ए
अनि त्यो दोकान अब डेडी विदेश गएपछि त्यहाँ चाहिँ अहिले ठुलो खोलेको छ क्या।
ए ए
अनि त्यहाँनिर डेडीले खसी दिने गर्नुभएको थियो। अनि त्यहाँदेखि म पनि अब त्यहाँ बिर्तामोड खसी डेडीले काट्दाखेरि म पनि जान्थेँ क्या।
चिनजान भएको थियो, लगेर दिनुभयो भने त्यो
अनि अनि त्यहाँ लगेर दिँदाखेरि अनि 35मा गयो।
गयो, दुईटा खसीबाट नाफा आयो। तपाईँलाई याद छ, तपाईँले यसरी बुवाले सिकाउनु भयो, त्यहाँबाट आफै सबै गर्न जान्ने भयो, सबैभन्दा धेरै नाफा आएको दिन याद छ?
सबैभन्दा धेरै नाफा आएको दिन
कति आएको थियो याद छ?
पहिलेको दसैँमा
कति हजार कमाउनु भएको थियो त्यतिखेर
35भन्दा उकालै कटेको थियो एकै दिनको।
एकै दिनको?
डेडी मम्मी र म बजार गएर आयौँ। बजार गएर आउँदा 20 हो कि 21 हजार लिएर आएको थियौँ मम्मी र मैले। फेरि म बजारबाट आएर डेडीले खसी किन्न जानुभएछ। खसी किन्न गएर चारवटा खसी लिएर आएर फेरि डेडीले पनि कति त्यस्तै अलिअलि अन्दाजमा 16-17 हजार लिएर आउनुभएको थियो डेडी।
सबैभन्दा कम लिएर आएको दिन पनि याद छ होला,
सबैभन्दा कम लिएर आएको दिन चाहिँ अस्तिकै जाडोमा
कति लिएर आउनु भएको थियो?
होइन लिएर आउनु भएको थियो होइन कि। यस्तो भयो जाडोको मौसममा अब गरुवाबाट बाख्रा किन्थ्यौँ नि त हामी।
हो
अब गाउँतिर पनि अब जहिले जहिले भेटिँदैन होइन।
हो
अब डेरी नभएपछि त अब धेरै टाढा टाढा छोरी मान्छे कुद्ने उयो पनि भएन रातिसम्म।
हो हो।
अनि बजार जान्थ्यौँ यता गरुवा, अनि गरुवामा त्यति बेला सस्तो हुन्थ्यो क्या। अनि जाडोको बेला पनि थियो, घरमा ल्याएपछि बाख्रा मऱ्यो क्या
ए जाडोले
त्यति बेला चाहिँ। जाडोले नै। अनि 5000 रुपियाँ जोडीले किनेको छ भने हामीले 3000 रुपियाँ जोडीले बेचिदिएको। त्यति बेला चाहिँ धेरै नै घाटा लागेको थियो।
कतिसम्म घाटा लाग्यो याद छ?
निकै लाग्यो नि। मलाई याद हुँदा 35-40 त्यस्तै लाग्यो। मऱ्यो नि त अब खसीहरू।
नमरेको भए फाइदै हुन्थ्यो,
त्यत्रो धेरै घाटा हुने थिएन।
थिएन। तर बजार जाँदै गर्दा घुम्दै गर्दा घाटा नाफा कहिले हुँदै गर्दा अहिले घाटामा छैन होला,
अहिले त छैन, अहिले चाहिँ निकै भयो। अब यो जाडोमा चाहिँ अलिअलि चल्दैन,
चल्दैन। जाडोमा अलिक कम हुन्छ, व्यापार पनि कम हुन्छ, पैसा पनि कम हुन्छ,
कम हुन्छ। त्यति बेला चाहिँ आफूले पनि अलिकति तलै अहिलेको जस्तो विचार गरेर अलिक तलै दाममा किन्नु पर्यो।
विचार गरेर है। 12 वर्षदेखि हिँडेकी कवितालाई अब त कतिखेर कुन बाख्रा किन्दा कति फाइदा हुन्छ, किन्ने कि नकिन्ने भन्ने याद भइसक्यो नि। कविताले बाख्रा किन्न आई लान्छे मेरो बाख्रा पनि भन्छन् होला कतिले त।
बोलाउनुहुन्छ यताउति पारीतिर
अहिले चाहिँ बोलाउँदा बाबालाई र तपाईँलाई कुन धेर बोलाउँछ
डेडीलाई नै।
पहिलेदेखि गर्दा?
अनि डेडी त अनि पहिलेदेखिको व्यापारी हो नि त नि, पहिले निकै अगाडिदेखिकै हो नि त नि। बाबाको पहिलेदेखिको राम्रो चिनजान छ। अब मलाई बोलाउँदाखेरि अझै चाहिँ के मलाई पत्याउनु हुन्न क्या, यसले यस्तो खसी किन्न सक्दिनँ।
यो किन्न आएकी हो र?
अहिले पनि अब संसारे बजारमा गयो भने अलिक ठुलो खसी मैले समातेको छु भने नानी ठुलो मान्छे खोइ भन्नुहुन्छ।
मै हो भन्नुहुन्छ।
अनि होइन मलाई नि भन्नु न भनेर भन्छु म। अनि होइन ठुलो मान्छेलाई बोलाइदिनु न, तिमीलाई दाम गर्न आउँछ भनेर सोध्नुहुन्छ क्या मलाई। अनि आउँछ त भनेर भन्छु। अनि कति हो खसीको दाम भनेर सोध्नुहुन्छ। अनि दलाल गरेर लाँदाखेरि अनि हाँस्दै हाँस्दै जानुहुन्छ कि फेरि पनि आउँछु ल म तिम्रोमै किन्न भनेर।
तपाईँ निकै मेहनती मान्छे, घर परिवारसँग कुनै दिन बसेर सम्पूर्ण परिवारको एउटा भिडियो बनाउला। आज तपाईँसँग मात्रै जोडिनको कारण चाहिँ तपाईँ जतिको मान्छेले अरूका लागि पनि मोटिभेसनल होस्, काम गर्नुपर्छ, घरमा सघाउनुपर्छ, विदेश जानु मात्रै होइन नेपालमा पनि केही गर्न सकिन्छ भन्ने हामीले तपाईँलाई शनिसरे बजारमा सानी मान्छे चारवटा बाख्रा खसी समाएको देखेर हामीलाई त्यहीँदेखि तपाईँले हामी लोभ्याउनु भयो।
मजाले।
यस्तो गरी खाने मान्छेको फेरि फेरि पनि भिडियो बनाउनुपर्छ भनेर आज तपाईँको घरमै आयौँ।
हजुर।
तपाईँको 28 लाखले हेरेछन् तपाईँको भिडियो, दुईटा तिनवटा भिडियो 28 लाखले हेरेछन्। तपाईँलाई यति धेरै मान्छेले मन पराए पछिल्लो समय के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई सबै अब सुरुमा चाहिँ अलिअलि लाज लाग्यो। ए अब पहिले चाहिँ म चाहिँ फेरि
बोल्नलाई हामीलाई पनि चिनिया थिएन अनि बोल्न पनि अलि अप्ठ्यारो भएको थियो।
अप्ठ्यारो लाग्यो, लाज लाग्यो होइन। अब सबै साथीहरूले पनि होइन, ओए तँ त भाइरल भइछस् त, यसरी म कहिले भाइरल हुनु, मलाई पनि भाइरल गराइदिन भनेर अब भिडियोहरू पठाउने होइन फेसबुक हुँदी। अनि त्यसरी भन्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो लाग्यो क्या मलाई, लाज लाग्यो होइन। अनि ला कमेन्टहरू कस्तो आएको छ, राम्रो आएको छ कि छैन जस्तो लाग्यो क्या।
छैन,
अनि त्यति बेला चाहिँ अलिक गाह्रै लाग्यो। अहिले त छैन त्यस्तो केही पनि, वास्ता लाग्दैन अहिले चाहिँ।
वास्ता लाग्दैन अब है। ए मलाई धेरैले हेरेछन्, राम्रै रहेछ, राम्रै काम गरेको रहेछु भन्ने लाग्यो।
अहिले यता चोकतिर सबैजना हिँड्दा ए बहिनी त भाइरल पो भयो नि त, खसी व्यापारी बहिनी होइन भनेर भन्नुहुन्छ सबैजनाले।
नेपालमा मात्रै नभएर विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीले पनि तपाईँलाई भाइरल बहिनी भन्न थाले। तपाईँको नाम बिर्सेछन् कि क्या हो?
हो है।
मैले अब हामी अन्तिम अन्तिममा छौँ, धेरै लामो कुराकानी गर्दा हेर्नेलाई पनि अलिक बोर लाग्न सक्छ।
हजुर।
पछि घर परिवारसँगै बसेर घरको दुःख कष्टदेखि लिएर गाईबस्तुसँगै भएका घुम्दै खेल्दै कुरो दिँदै गफ गरौँला।
हजुर।
अहिले चाहिँ मैले सोध्न छुटाएका र तपाईँलाई भन्न मन लागेका, म चाहिँ यस्तो चाहिँ भन्न पाएदेखि बोल्थेँ होला भन्ने केही छ भने भनिदिनु।
होइन, त्यस्तो छैन केही।
छैन, मनमा त्यस्तो केही लागेको छैन?
छैन लागेको।
गरी खाइँदैछ, व्यापार गरिँदैछ, बाबा मम्मीलाई सघाइँदैछ, यही हो।
हजुर। मलाई भन्न मन लागेको चाहिँ होइन, अब सबैजनाले राम्रो कमेन्ट गरिदिनु भयो होइन, त्यसको लागि धन्यवाद।
हजुर।
अनि सबैजनाले मन पराइदिनु भयो, अझै मन पराइदिनु होला होइन, अनि सब्सक्राइब गरिदिनु होला सबैजनाले, त्यही नै भन्न चाहेँ। अङ्कललाई पनि भाइरल बनाइदिनु होला, मलाई मात्रै नभएर।
अहिले चाहिँ उहाँ पो हामीलाई उल्टै दिइरहनु भएको छ। हुन्छ, कविता नेउपाने बहिनी जो 19 वर्षकी बहिनी, not a joke, ख्याल साँची होइन, यो अर्जुनधारा 3 मा बसेर यहाँबाट अटोमै जाँदा पनि आधी घन्टा, 1 घन्टा, 2 घन्टासम्म बजार गएर गाउँघरबाट खसी किनेर ल्याएर बेचेर नाफा कमाएर बाबा मम्मीको हातमा बुवा आज मैले यति पैसा कमाएर ल्याएँ भनेर दिनु 19 वर्षकी सानी बहिनी not a joke. तपाईँलाई यो भिडियो किन देखाएको भने केही गर्नुहोस्, सुतेर बस्ने जमाना छैन, अर्काको भर नपर्नुहोस्, तपाईँले तपाईँका बुवा आमाले गरेको दुःख बुझ्नुहोस् र यी नानी जस्तै, यी बहिनी जस्तै परिवारलाई सपोर्ट गर्नुभयो भने धेरै पैसा चाहिँदैन सुख खोज्नलाई, थोरै पैसाले नेपालमा सुख मिल्छ भन्दै आजको भिडियोबाट बहिनीसँग बिदा माग्छु। नमस्ते।
हुन्छ।